रामले बोलाए मलाई श्यामले बोलाए, रामले बोलाए मलाई श्यामले बोलाए, सधैँभरि उनकै नाम गाउन बोलाए, सधैँभरि उनकै नाम गाउन बोलाए, रामले बोलाए मलाई।
जय श्रीमन्नारायण। ॐ तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे संचतुष्पदे। ॐ शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्शुकाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसि समत्। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। रामं रामानुजं सीतां भरतं भरतानुजं सुग्रीवं वायुसूनुं च प्रणमामि पुनः पुनः। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्रीमन्नारायण प्रभुले श्री रामावतार ग्रहण गरिबक्सेको आज पावन तिथि श्री रामनवमी। प्रथमतः भगवानका चरणकमलमा साष्टाङ्ग प्रणति गर्दै समस्त राम परिवार, श्री हनुमानजी महाराज, समस्त पूर्वाचार्यगण, स्वाचार्य श्री चरण तथा समस्त भक्त भागवत मण्डली सबैमा यथोचित वन्दन गर्दै यस वर्षको श्री रामनवमी महापर्वको पावन उपलक्ष्यमा देश विदेशबाट सर्वत्र जहाँ कहीँबाट पनि अवलोकन गरिरहनुभएका, श्रवण गरिरहनुभएका भक्त महानुभावहरूमा हार्दिक मङ्गलमय शुभकामना। भगवानको अवतार हुने गर्छ, अवतारले नै भगवान प्रकाशित हुनुहुन्छ। वेद पुरुषले बताउनु भएको छ, सौ श्रेयान भवति जायमानः। भगवान अवतार लिएर नै श्रेष्ठ बन्नुहुन्छ, प्रकाशित हुनुहुन्छ। यद्यपि भगवान स्वयं श्रेष्ठ तत्त्व हुनुहुन्छ, परम तत्त्व हुनुहुन्छ, परम पुरुष हुनुहुन्छ, तर पनि अवतार नहुने हो भने भगवानको त्यो श्रेष्ठता छलिएर रहेको हुन्छ। भगवान अवतार ग्रहण गरिबक्सन्छ, भगवानका पावन चरित्रहरू हुन्छन्, भगवानका उपदेशहरू बन्दछन्। यी सबैले गर्दा भगवानको श्रेष्ठता प्रकाशित बन्दछ। त्यसकारणले भगवान समय समयमा अवतार ग्रहण गरिबक्सन्छ। भगवान अवतार लिएर नै श्रेष्ठ बन्नुहुन्छ, परन्तु जीवात्मा जति जन्म लिँदै जान्छ त्यति त्यति निहीन बन्दै बन्दै जान्छ। मानव शरीरमा थियो, कहिले देव शरीरमा, कहिले गन्धर्व, कहिले असुर, कहिले जानवर, कीट पतङ्ग, स्थावर, कहिले नारकी शरीर, अनेक प्रकारका शरीरमा यात्रा जब गर्दछ यसले जन्म जन्म लिएर यो अति घृणित बन्दै बन्दै जान्छ। परन्तु भगवान जति जति अवतार लिनुहुन्छ उति उति प्रकाशित हुँदै गइबक्सन्छ। वेदपुरुषले बताउनुहुन्छ, अजायमानः बहुधा विजायते। भगवान कहिल्यै नजन्मने हुनुहुन्छ, तर धेरै जन्मने पनि भगवान नै हुनुहुन्छ। भगवान गीतामा पनि यही बताउनुहुन्छ, बहूनि मे व्यतीतानि जन्मानि तव च अर्जुन। अर्जुन, तिम्रा र मेरा धेरै जन्महरू बितिसकेका छन्, ती सबै जन्महरूलाई तिमीले जान्दैनौ, तर म जान्दछु। यसको अर्थ यो हो कि भगवानका अवतारहरू धेरै धेरै अवतारहरू बनेका हुन्छन्। भगवान नजन्मने हुनुहुन्छ। नजन्मने भनेको हामी जस्तो जीवात्मा जस्तो कर्मको अधीन भएर आमाका गर्भमा गएर अनेक प्रकारको कष्ट भोगेर जन्मनेवाला भगवान होइबक्सन्न। भगवान सङ्कल्प मात्रले कुनै भाग्यमानी पितालाई मातालाई पिता माता बन्ने सौभाग्य दिएर भगवान स्वयं प्रकट होइबक्सन्छ। त्यसकारणले भगवान हाम्रो जस्तो कर्माधीन जन्म लिनेवाला हुनुहुन्न। अजायमानः बहुधा विजायते, धेरै प्रकारले जन्मनुहुन्छ। भगवानका कति हुन् कति अवतार, 10 अवतार, 24 अवतार, भगवानका अनन्त अवतार, कति कति अवतारको चर्चा। यति मात्र होइन, शास्त्रले यही बताउनु भएको छ, अनेक रूप रूपाय विष्णवे सर्वजिष्णवे। भगवान अनेक रूपले अवतार ग्रहण गरिबक्सन्छ। मुख्यतः भगवानका 5 अवस्था विशेष हुन्छन्। भगवान वैकुण्ठमा रहँदा परवासुदेव स्वरूपले रहनुहुन्छ, जसलाई परस्वरूप भनेर शास्त्रले बताउँछन्। जगतको सृष्टि स्थिति संहारका निमित्त प्रद्युम्न, सङ्कर्षण, वासुदेव आदि रूपले भगवान रहनुहुन्छ, जसलाई व्यूह स्वरूप भनेर जान्नुपर्दछ। यसैगरी लोकको कल्याणका निमित्त भगवानका विभव अवतारहरू हुन्छन्, रामकृष्ण आदि गरेका अवतारहरू। यस समय भगवान कहिले देवताको जस्तो शरीर बनाएर, कहिले मनुष्य जस्तो शरीर बनाएर, कहिले जलजन्तुहरूलाई कल्याण गर्नका निमित्त माछाको शरीर बनाएर, कहिले कछुवाको शरीर बनाएर, कहिले बराहको शरीर बनाएर अनेक अनेक तरहले भगवान अवतार ग्रहण गरिबक्सन्छ। यसैगरी जीवात्माका भित्र बसेर जीवात्माको सत्ताको रक्षा गर्ने त्यस्ता भगवानलाई अन्तर्यामी भनेर जान्नुपर्छ। हामी श्री विग्रहमा भगवानको प्राण आधान गरेर सेवा गर्दछौँ। सर्वेश्वर शालग्राम हुनुभयो अथवा हामीले निर्माण गरेका प्रामाणिक मूर्तिहरू जसमा प्रतिष्ठा गरिन्छ विधि सम्मत हो, त्यस्ता श्री विग्रहहरू भगवानका अर्चावतार। यी पाँचै प्रकारका अवतारहरू जीवात्माका कल्याणका निमित्त, लोकका रक्षाका निमित्त नै हुन्। तर त्यसमा पनि भगवानको विभवावतार हुँदा तत्तत युगमा तत्तत समयमा दुष्टहरूलाई संहार गरेर सज्जनहरूको संरक्षण गर्दै गर्दै धर्मको संस्थापन भगवानले गरिबक्सन्छ। भगवान गीतामा यही नै आज्ञा गर्नुहुन्छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। जब अधर्म बढ्न लाग्दछ, धर्मको हानि हुन्छ, त्यसबेला धर्म संस्थापनका निमित्त मैले अवतार ग्रहण गर्नेछु। अवतार ग्रहण गर्नुको पहिलो प्रयोजन यहाँ भगवान गीतामा यसरी पनि बताउँदै हुनुहुन्छ, परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। पहिलो उद्देश्य भनेको परित्राणाय साधूनां, सज्जनहरूको भक्तहरूको रक्षाकै निमित्त मेरो अवतार हुने गर्छ। भक्तको रक्षा गर्दैमा दुष्टको संहार भगवानले गर्नुपर्ने हो। भक्तको रक्षा र दुष्टको संहार गरिसक्दा धर्मको संस्थापन हुने हो। त्यसो हुनाले भगवानको समग्र विभवावतारको उद्देश्य भनेको केवल भक्त रक्षा, आफ्ना शरणागत चेतनको रक्षाका निमित्त नै भगवानको अवतार हुने गर्छ। यही भक्त रक्षाकै व्याख्या दुष्टहरूको संहार अनि धर्मको संस्थापन हो भनेर आचार्यहरूले बताउनुहुन्छ। त्यस्ता भगवानले विभव अवतार लिनुभयो। रामकृष्ण आदि गरेका अवतार, त्यसमध्ये पनि मुख्य भगवानको श्रीकृष्ण अवतार र रामावतार लोकमा प्रसिद्ध अवतारहरू। चार विशेष व्रतहरू जयन्तीका रूपले मनाइन्छन्। श्रीकृष्ण जन्माष्टमी, रामनवमी, वामन द्वादशी र नृसिंह चतुर्दशी। यसको विशेष उत्सव अनुष्ठान वैष्णवजनहरूले भक्तजनहरूले आफ्ना कुटीमा मन्दिरमा सम्पन्न गर्नुहुन्छ। त्यसमा पनि श्रीकृष्ण जन्माष्टमी र रामनवमीको विश्वव्यापी उत्सव मनाइन्छ। सबैले ख्याल गर्नुभएको हुन्छ। रामजी स्वयं वैकुण्ठनाथ भगवान नै आउनुभएको, परन्तु परिपूर्ण मानवले गर्नुपर्ने आचरण भगवानले यस अवतारमा सम्पन्न गरिबक्सेको छ। वाल्मीकि महर्षि बताउनुहुन्छ, भगवान यस्तो सम्झनुहुन्छ, आत्मानं मानुषं मन्ये। साक्षात् नारायण भएर पनि यस अवतारमा भगवान आफूलाई मानव बनाएरै चिनाउन चाहनुहुन्थ्यो। त्यसकारणले भगवानका पूर्ण लीलाहरू पूर्ण मानवले गर्नुपर्ने लीलाहरू छन्। हामी रामचरित्र श्रवण गर्दछौँ रामायणका माध्यमद्वारा। यद्यपि रामायणको सङ्ख्या नै छैन, शतकोटि प्रविस्तरम करोडौँ करोड रामायणहरू जगत प्रसिद्ध छन्। त्यसमा कति यहाँ कति तत्तत लोकमा देवताहरूले गान गरिने रामायण, यहाँ प्रसिद्ध रामायणमा पनि श्रीमद् वाल्मीकीय रामायण, अध्यात्म रामायण, अद्भुत रामायण, कल्व रामायण, अलि पछिल्लो समयमा श्री तुलसीदासजीले रचना गर्नुभएको श्री रामचरितमानस, यसैगरी हाम्रा आदिकवि भानुभक्त आचार्य जसले अध्यात्म रामायणको नेपाली अनुवाद गर्नुभयो भानुभक्त रामायण, यी तमाम रामायणहरूले भगवानमा प्रेम बढाउने काम गर्दछन्। भगवानले कस्तो लीला गर्नुभयो यहाँ, त्यसको विशद भावपूर्ण चर्चा गरेका छन्। यहाँ त हामीले धेरै रामायणहरू प्राप्त गरेका छौँ, तत्तत भाषामा कैयन रामायणहरूको रचना भएको छ भने शास्त्रले बताउनुहुन्छ करोडौँ रामायणहरू जसको गान गरेरै सकिँदैन। त्यस्तो विशाल रामचरित्र भगवानको रामावतार हुनाले नै भयो। कृष्णावतार भएको हुनाले नै भगवानका पावन कृष्ण लीलाहरू हुन सके। भगवानका लीलाहरूका माध्यमद्वारा व्यक्तिले हो साक्षात् जगदीश्वर नै यहाँ आउनुभएको रहेछ लीला गर्नका निमित्त भनेर चिने। त्यसो हुनाले भगवान अवतार लिँदा लिँदै अत्यन्तै प्रकाशित हुँदै हुँदै जानुहुन्छ। उपनिषदको यही नै तात्पर्य हो। त्यस्ता परब्रह्म नारायण जब यहाँ रावण जस्ता दुष्टले सारा जगतलाई आक्रान्त गर्न लागेको छ, यता दशरथ महाराजजी अश्वमेध यज्ञ सम्पन्न गर्दै हुनुहुन्छ। सन्तान नभएका कारण पुत्र कामेष्टि यज्ञ पनि उहाँलाई सम्पन्न गर्नु परेको छ। महान यज्ञ चलेको छ। त्यस समयमा सारा इन्द्र, वरुण, कुबेर, ब्रह्मा, शङ्कर आदि गरेका देवताहरू आउनुभएको छ राजा दशरथको पूजा लिनका निमित्त। त्यसबेला साक्षात् वैकुण्ठनाथ भगवान पनि गरुडजीमा सवारी हुनुभयो, शङ्खचक्र गदा पद्म लिएर। सारा देवताहरूले स्तुति गरे, प्रार्थना गरे। देवताहरूले भने, प्रभु, यो दुष्ट रावणले हामीलाई अत्यन्तै सताएको छ, लोकलाई रुवाएको छ, हजुरको अवतार हुनु पर्यो। तर यसले यस्तो वरदान लिएको छ कि कसैबाट पनि यसको मृत्यु नहुने, केवल मनुष्य र बानरका हातबाट मात्र यसको मृत्यु हुन्छ। हजुरको लीला त्यसै गरी हुनुपर्छ। भगवानले तथास्तु भनिबक्सेको थियो। अब भगवानको अवतारको समय आउन लागेको छ। यता पुत्र कामेष्टि यज्ञ सम्पन्न भयो। वशिष्ठजी हुनुहुन्छ प्रधान आचार्य र यज्ञका विशारद श्री ऋष्यशृङ्ग यो यज्ञ सम्पन्न गराइरहनु भएको छ। अग्निकुण्डबाट प्राजापत्य देवता देदीप्यमान शरीरका साथ हातमा पायसको बर्तन लिएर प्रकट हुनुहुन्छ। त्यो पायस आचार्यका आज्ञाले श्री चक्रवर्ती दशरथजी महाराज उहाँले स्वीकार गर्नुभयो, त्यसको सुगन्ध लिनुभयो र गुरुका आज्ञाले अब आफ्ना रानीहरूलाई वितरण गर्न लाग्नुहुन्छ। तीन पट्ट महिषीहरू कौशल्या, सुमित्रा र कैकेयी। सन्तान नभएका कारण राजा दशरथ अत्यन्तै चिन्तित हुनुहुन्थ्यो, रानीहरू पनि प्रजाहरू पनि। जति बेला भगवानको अवतार हुने समय भयो त्यसबेला दशरथजीको करिब करिब 60,000 वर्ष बितिसकेको थियो। त्यति धेरै समय राज्य गर्नुभएको। अब यो अत्यन्तै महौषधि जस्तो बनेको यज्ञबाट प्रकट भएको यो पायस महाराज दशरथ रानीहरूलाई वितरण गर्न लाग्नुहुन्छ। वाल्मीकि महर्षिले यसको वितरण प्रक्रियालाई यसरी बताउनु भएको छ। समग्र पायसलाई आधा आधा दुई भाग लगाउनु भयो र त्यो एक आधा भाग कौशल्या महारानीलाई दिनुभयो। दशरथजीले प्रसन्न हुनुभएको छ महारानी कौशल्या। त्यस पछाडि यसो विचार गर्नुभयो, अब अर्की रानी सुमित्रा सुमित्रालाई संकेत गर्नुहुन्छ। त्यो बचेको आधा भागको फेरि आधा आधा गरेर एक आधा भाग सुमित्रालाई दिनुभयो। सुमित्रा पनि प्रसन्न हुनुभयो। अब रह्यो अन्तिम आधा भाग, एक चौथाइ भाग, त्यसको पनि आधा आधा भाग लगाउनु भयो दशरथजीले। त्यसमा रहेको त्यो आधा भाग कैकेयी महारानीलाई दिनुभयो। अब एक भाग बाँकी रहेको छ। कौशल्याजी पनि हेरिरहनु भएको छ, सुमित्राजी हेरिरहनु भएको छ, कैकेयी हेरिरहनु भएको छ, राजाले कसलाई दिनुहोला भनेर। फेरि सुमित्रालाई नै बोलाउनु भयो र त्यो बचेको अष्टमांश जो भाग हो, आठौँ भाग, त्यो पुनः सुमित्रालाई नै प्रदान गर्नुभयो। सुमित्राजीमा दुई अंशहरू प्रवेश गरेका छन्, कैकेयीमा एक अनि मूल आधा भाग कौशल्या महारानीले ग्रहण गर्नुभएको छ। समय बित्दै गयो, अब भगवानको अवतारको समय हुन लाग्यो। ग्रह नक्षत्र ताराहरू सबै उच्च उच्च स्थानमा गएका छन्। भगवानले विचार गर्नुभयो, जो सबैभन्दा निहीन छ, जो सबैबाट तिरस्कृत छ, त्यसमा मेरो दृष्टि पर्नुपर्दछ। भगवान वैकुण्ठमा लक्ष्मीजीका साथ यही चर्चा गर्दै हुनुहुन्थ्यो। सन्तहरूले बताउनुहुन्छ, एक दिन नवमी तिथि अत्यन्तै रुँदै कराउँदै रमा वैकुण्ठमा पुगेर प्रार्थना गर्दछिन्। भगवान सर्वेश्वरले सोध्नुभयो, देवी तिमीलाई के भयो? नवमीले भनिन्, प्रभु सबैले मलाई तिरस्कार गर्छन्, मेरो कथा बताइदिने हो भने अहिले नै हजुरका द्वारपालहरूले मलाई यहाँबाट लखेटिदिन्छन्। भगवानले भन्नु, देवी के हो, रहस्य बताऊ। रुँदै रुँदै नवमी तिथिले भनिन्, प्रभु मलाई सबैले रिक्ता रिक्ता भन्छन्। रिक्ता भनेको खाली, केही दिन नसक्ने, अलक्षिणा। त्यसकारणले नवमीमा कुनै साइत गर्न हुँदैन, यो रिक्ता तिथिका दिन गर्न हुन्न भनेर न कुनै दिन कसैले आएर नवमीमा पूजा गर्छ, न कोही शुभारम्भ गर्दछ, न केही कार्य गर्दछ। त्यसकारणले मलाई सबैले तिरस्कृत गरे, म दुखी भएर आएकी छु। भगवती लक्ष्मीजीले भगवानका मुखतर्फ हेर्नुभयो, मुस्कुराउनुभयो। भगवानले लक्ष्मीजीको पनि भाव जान्नुभयो र भन्नुभयो, देवी सबैबाट जो तिरस्कृत हुन्छ लोकमा, सबैबाट छुटेको हुन्छ नि, हो त्यसलाई हो मैले हेरिदिने, तिमी चिन्ता नगर। अब चाँडै तिम्रो पूजा हुने दिन आउँदैछ, तिमी लोकमा सर्वाधिक मान्य बन्ने छेउ, सबैभन्दा धेरै फल दिनेवाली, स्वयं म आफै तिम्रो अधिष्ठाता बनेर अवतार ग्रहण गर्नेछु। जाऊ, अब चैत्र महिना आउँदैछ, शुक्ल पक्ष नवमी तिथिका दिन मैले श्री राम अवतार ग्रहण गर्नेछु। गदगद भएर नवमी तिथि फर्केर आउँछिन्। भगवानले यसो विचार गर्नुभयो, अब नक्षत्र पनि शुभ नक्षत्रमा मैले अवतार ग्रहण गर्नुपर्छ। पुनर्वसु नक्षत्र हो भगवानको अवतारको नक्षत्र। पुनः पुनः शरीरेषु वसतीति पुनर्वसुः। भगवानका 1000 नाममध्ये एउटा नाम छ पुनर्वसुः। अनघो विजयो जेता विश्वयोनिः पुनर्वसु। भगवानको नाम पनि पुनर्वसु, भगवानले रोजेको नक्षत्र पनि पुनर्वसु नक्षत्र। त्यस्तो पावन समय चैत्र महिना शुक्ल पक्ष नवमी तिथि मध्याह्नको समयमा सबै हर्षित छन्। भगवानको अवतारको दर्शन गर्नका निमित्त सारा देवताहरू, सिद्ध गन्धर्व चारण सबै आकाशमा आएर बसेका छन्। भगवानको कसरी अवतार होला हेरिरहेका छन्। माथिबाट पुष्पको वृष्टि भइरहेको छ, मङ्गल बाजाहरू बजिरहेका छन्, गन्धर्वहरू गान गरिरहेका छन्, अप्सराहरू नृत्य गरिरहेका छन्, आकाशमा दुन्दुबी बाजाहरू बजिरहेका छन्। हर्षको सीमा छैन अवधपुरीमा। त्यसै समयमा नवमी तिथि पुनर्वसु नक्षत्र चैत्र शुक्ल पक्ष ठिक आजकै दिन मध्याह्नको समयमा कर्कट लग्नमा जगतका आदि कारण भगवान श्रीमन नारायण प्रभुले नै श्री रामचन्द्रका रूपले अवतार ग्रहण गरिबक्स्यो। तुलसीदासजीले अत्यन्तै सुन्दर गान गर्नुभएको छ। भए प्रकट कृपाला दीन दयाला कौसल्या हितकारी, हर्षित महतारी मुनि मनहारी अद्भुत रूप विचारी, लोचन अभिरामा तनु घन श्यामा निज आयुध भुजचारी, भूषण वनमाला नयन विशाला शोभा सिन्धु खरारी। तुलसीदासजीले गान गर्नुहुन्छ, भए प्रकट कृपाला, भगवानको अवतार भयो, जन्म भएको होइन, भगवान प्रकट हुनुभएको, भगवानको प्राकट्य भएको हो। भगवान कृपालु हुनुहुन्छ, कृपाकै कारण भगवान श्रीराम बनेर आउनुभएको छ। सारा लोकवासी भक्तहरू जीवमाथि कृपा गर्नका निमित्त दीन दयाला, अत्यन्तै दीन दुखीहरूमाथि दया गर्ने भगवान हुनुहुन्छ। माता कौशल्यालाई अत्यन्तै हित गर्नेवाला यस्ता भगवानको अवतार हुने बित्तिकै अत्यन्तै हर्षित हुनुभयो कौशल्या महारानी। अब त हेर्नु, सारा मुनिहरूको मनलाई पनि हरण गर्ने भगवानको स्वरूप छ। कस्तो छ भगवानको भन्दा निज आयुध भुजचारी। भगवान प्रकट हुँदा कौशल्या माताका अघिल्तिर शङ्ख चक्र गदा पद्म चार हातमा लिएर नै प्रकट हुनुभएको थियो। त्यसकारणले साक्षात् भगवान श्री विष्णु नै श्री राम बनेर आउनुभएको। हेर्नु, कतिपय व्यक्तिहरूमा यति दुराग्रह देखिन्छ कि राम अलग्गै हुन्, कृष्ण अलग्गै हुन्, विष्णु अलग्गै हुन् भन्ने। परन्तु श्रीमद् वाल्मीकीय रामायण, श्री रामचरितमानस आदि गरेका तमाम रामायणले एकै कुरालाई बताएका छन्, स्वयं नारायण नै श्री राम बनेर आउनुभएको हो। वाल्मीकि महर्षिले बताउनुहुन्छ अयोध्या काण्डमा, सहिदेवैः उदीर्णस्य रावणस्य वदार्थिभिः अर्थितो मानुषे लोके यज्ञे विष्णु सनातनः। सारा देवताहरूले प्रार्थना गरे लोकरक्षाका निमित्त, रावण आदिलाई संहार गर्नका निमित्त देवताहरूले प्रार्थना गरेका थिए। त्यस्ता प्रार्थनालाई सुन्ने भगवान श्री विष्णु नै सनातन पुरुष नै यज्ञ अवतार ग्रहण गर्नुभयो। कृष्णावतारमा पनि विष्णुः सर्वगुहाशयः आविरासित यथा प्राच्याम दिशीन्दुरिव पुष्कलः, श्री शुकदेव स्वामीजीले दशम स्कन्धमा भागवतमा बताउनु भएको छ। त्यसकारणले स्वयं जगदीश्वर भगवान श्रीमन नारायण प्रभु नै राम बनेर आउनुभएको, उहाँ नै कृष्ण बनेर आउनुभएको हो। भगवानको अवतार र अवतारी स्वरूपमा कति पनि भेद गर्न हुन्न। कसैले भेद गर्छन् भने चाहे राम उपासक हुन् चाहे कृष्ण उपासक हुन्, उनलाई वैष्णव भन्ने अधिकार छैन, आफूलाई वैष्णव भनाउने अधिकार छैन। विष्णु पारम्य नमानिकन विष्णु देवता अस्य अथवा विष्णोः इदम यसो नभनिकन उसलाई आफूलाई वैष्णव भन्ने अधिकार पटक्कै छैन। कृष्ण उपासक त यदि विष्णु होइनन् कृष्ण भन्नेलाई त कारश्रेणी भन्नुपर्छ, उनलाई वैष्णव भन्नुहुन्न। त्यसै गरी राम उपासकलाई पनि अर्कै नाम, परन्तु राम नै विष्णु हुनुहुन्छ, कृष्ण नै विष्णु हुनुहुन्छ, स्वयं नारायण नै राम र कृष्ण बनेर आउनुभएको हो भनेर यो अभेद दृष्टि जब गर्छन् हो उनलाई मात्रै चाहे रामको उपासना गरून्, चाहे कृष्णको उपासना गरून्, चाहे लक्ष्मीनारायणको उपासना गरून्, उनलाई वैष्णव हुँ भन्ने अधिकार रहन्छ। त्यसकारणले स्वयं तुलसीदासजी यसै गरी गान गर्दै हुनुहुन्छ, स्वयं वाल्मीकि महर्षि यसै गरी गान गर्दै हुनुहुन्छ, भगवान सर्वेश्वर नारायण नै श्री राम बनेर अवतार ग्रहण गरिबक्सन्छ। शुकदेव स्वामीजीले त नवम स्कन्धमा बताउनुहुन्छ, चतुर्धाघात आत्मनः चतुर्धाघात, आफूलाई चार बनाएर भगवान अवतार ग्रहण गर्नुहुन्छ, भरत, लक्ष्मण, शत्रुघ्न र आफू श्री राम सहित। वाल्मीकि महर्षिका अनुसार भगवानका आयुधहरू स्वयं शेष यी भाइ बनेर आउनुभएको छ। शेषो लक्ष्मण उच्यते, शेषजी स्वयं लक्ष्मण बनेर अवतार ग्रहण गर्नुभएको छ। यस्तो पवित्र समयमा नवमी तिथि जसलाई सबैले तिरस्कार गरेका थिए, तर हेर्नु जब भगवान श्रीरामको अवतार भयो अवधमा नवमी तिथिमा, त्यस समयदेखि श्री राम नवमी सर्वसिद्ध मुहूर्त भएको छ। रामनवमीका दिन के कार्य गर्नुहुन्छ कि गर्नुहुन्न कसैले प्रश्नै गर्नुहुन्न। केही बाधा अडचन आएको छ अथवा सायद जुरेको छैन भने पनि सोझै गुरुजीहरूले भनिदिनुहुन्छ रामनवमीका दिन गर्नु नि, केही हेर्नै पर्दैन, किन स्वयं भगवानलाई प्रकट गर्न सक्ने दिन त्यो दिन।
जो मंगल हो, पवित्राणाम पवित्रम यो मंगलानां च मंगलम दैवतम देवतानां च भूतानां यो व्ययः पिता, यस्तो मंगल तत्त्वलाई प्रकट गर्न सक्ने ती नवमी तिथि, त्योभन्दा शुभ मुहूर्त के हुन सक्दछ र? त्यसकारणले हेर्नु, यो रामनवमी तिथि सर्वसिद्ध योग हो। यो सबै प्रकारको मंगल कार्य गर्नका लागि आजको दिन मंगल मानिन्छ, किनभने मंगल स्वरूप भगवानको अवतार भएको दिन हो। यो भगवानको अवतार भयो। भगवानले गीतामा भने झैँ दुष्टहरूको संहार गर्ने कार्य प्रारम्भ गर्नुभएको छ। भगवान बाल लीलाबाट प्रारम्भ गर्दै गर्दै जब प्रथम पटक विश्वामित्रजीका साथ वनमा जानुहुन्छ, त्यस समयमै भगवानले गुरुका आज्ञाले ताटकादेखि सुरु गर्नुभयो दुष्टहरूको संहार गरेर पृथ्वीलाई हल्का बनाउनका निमित्त। भगवान आफूलाई मानव बनाउन चाहनुहुन्थ्यो, त्यसकारणले भगवानले यस अवतारमा सामान्य धर्मको पालन गर्नुभएको छ। लक्ष्मणजीले विशेष धर्मको पालन गर्नुभएको छ। भरतजीले विशेषतर धर्मको पालन गर्नुभएको छ। शत्रुघ्नजीले विशेषतम धर्मको पालन गर्नुभएको छ। पिताजीको आज्ञा पालन गर्नुभयो भगवानले। पिताले 14 वर्षका लागि वनवास भन्नुभएको छ भन्ने सुन्ने बित्तिकै उहाँ वनवास जान तयार हुनुभयो। पिताजीलाई असत्यवादी बनाएर अधार्मिक बनाउनबाट बचाउनु भएको छ भगवान श्रीराम आफै वनमा गएर। त्यसैगरी लक्ष्मणजीले भगवानका साथमा बसेर भगवानको सर्वविध कैङ्कर्य सम्पन्न गर्नुभएको छ। भगवानले वनवासका समयमा भन्नुभयो, लक्ष्मण तिमी बस, भरतको सहयोगी बनेर पिता माताको रक्षा गरेर सेवा गरेर बस। त्यस समय लक्ष्मणजीले भन्नुभयो, प्रभो भवांस्तु सह वैदेह्या गिरिशानुसुरंस्यते अहं सर्वं करिष्यामि जाग्रतः स्वपतश्च ते। हजुर जब भाउजूका साथमा पर्वत टाकुरातर्फ वनमा विहार गर्नुहुन्छ, त्यस समय हजुरको सेवा कसले गर्छन् र? कोही हुने छैन। हजुर शयन गरेका अवस्थामा होस्, हजुर जागेका अवस्थामा होस्, सबै प्रकारको कैङ्कर्य यो दासले गर्नेछ। वन जाने आज्ञा पाऊँ। भगवानले लक्ष्मणजीलाई पनि वन जाने आज्ञा प्रदान गर्नुभयो। भगवानका साथमा जानुभयो। त्यसकारणले भगवत शेषत्व देखिन्छ लक्ष्मणजीमा। यो शेषत्व धर्मलाई निर्वहन गर्नुभएको छ। भरतजी जानुभयो वनवासका समयमा फर्काउनका लागि भनेर भगवानले आज्ञा दिनुभयो, जाऊ तिमी। भगवानको आज्ञा पालन गरेर भरतजी फर्किएर आउनुभयो। लक्ष्मणजीले भगवानको आज्ञालाई सुनेर पनि भगवानको साथ छोड्नु भएन। भरतजीले भगवानको आज्ञा छ भनेर परतन्त्र स्वरूपलाई देखाएर आएर यहाँनिर रहनुभयो नन्दीग्राममा 14 वर्षसम्म। यसबाट के देखिन्छ भने भगवत पारतन्त्र्य भरतजीमा देखिन्छ, जसलाई विशेषतर धर्म भनिन्छ। शत्रुघ्नजीले भरतजीको आज्ञालाई सतत पालन गर्नुभयो र साथ पनि दिइरहनुभयो। त्यसकारणले भागवत पारतन्त्र्य शत्रुघ्नजीमा देखिएको हुनाले विशेषतम धर्मको निर्वहन चाहिँ शत्रुघ्नजीले गर्नुभएको छ। यस प्रकारले भगवान स्वयं चार बनेर सपरिकर आएर भगवानले लीला गरिबक्स्यो। स्वयं भगवान नारायण हुनुहुन्छ। भगवान त्यस समयमा सामान्य मनुष्य जस्तो लीला गर्नुभयो, पत्नीको वियोगमा रुनुभयो, पिताजीको वियोगमा रुनुभयो, वनमा विहार गर्नुभयो, बानरसँग मितेरी लगाउनुभयो, सीताजीको खोजका निमित्त अनेक दुःख उठाउनुभयो, युद्ध गर्नुभयो राक्षस रावणसँग। यी तमाम लीलाहरू भगवानले गर्नुभयो। परिपूर्ण मानवले गर्ने लीला, मानवले जस्ता जस्ता चेष्टा गर्दछन् त्यही प्रकारको भगवानले लीला गर्नुभएको हो। परन्तु बेला बेला भगवानको त्यो अमानुष लीला पनि देखिन्थ्यो। जति बेला समुद्रको शरणागति भगवानले गर्न लाग्नुभयो, समुद्र प्रकट भएनन्, भगवानले भन्नुभयो, जाऊ हे लक्ष्मण, चापमानय सौमित्रे, त्यो मेरो धनुर्बाण लिएर आऊ, एकै बाणले सुकाएर सुक्खा बनाइदिन्छु मैले समुद्रलाई, मेरा सारा बानरी सेनाहरू पैदल यात्रा गर्नेछन् यहाँबाट लङ्काका लागि। यसबेला भगवानले आफ्नो ईश्वरत्व प्रदर्शन गर्नुभएको छ। परशुरामजीबाट धनु खिच्ने समय भगवानले परशुराममा भएको त्यो आवेश अवतारलाई पनि आफूमा तान्नु भएको छ। रावणलाई समाप्त पार्नुभयो भगवानले। मन्दोदरीले विलाप गरिन् रावणको वियोगमा।
यता भगवानतर्फ हेरेर प्रार्थना गर्दछिन्, तमसः परमो धाता शङ्ख चक्र गदाधरः। हजुर त साक्षात् लक्ष्मीजीका पति हुनुहुन्छ, नित्यश्री ही हुनुहुन्छ। यो प्रकृति मण्डलबाट टाढा रहने साक्षात् वैकुण्ठनाथ हजुर हुनुहुन्छ, शङ्खचक्र गदा पद्मधारी भनेर मन्दोदरीले जान्नुभयो। विभीषणजीले भगवानलाई चिन्नुभयो, हनुमानजीले चिन्नुभयो, शबरीले भगवानलाई चिन्नुभयो। यस्ता केही भागवतजनहरूले भगवानको राम्रोसँग अनुभव गर्नुभएको छ विभवावतारमा। त्यसकारणले भगवान स्वयं नारायण नै राम भनेर आइबक्सेको यो हामीले जान्नुपर्दछ। भगवानका जति अवतार हुन्छन् भगवती लक्ष्मीजीका पनि उति नै अवतार हुन्छन्। श्री विष्णु पुराणमा पराशर महर्षिले बताउनुहुन्छ, राघवत्वे भवेत् सीता रुक्मिणी कृष्ण जन्मनि देवत्वे देवदेहेयं मानुषत्वे च मानुषी। भगवान देवता बनेर आएका समयमा देवी बनेर प्रकट हुनुहुन्छ भगवती लक्ष्मीजी। मानुषत्वे च मानुषी, जब मनुष्य जस्तो बनेर भगवान आइबक्सन्छ त्यसबेला भगवानको सेवाका निमित्त साक्षात् लक्ष्मीजी मानुषी बनेर, मानवै बनेर अवतार ग्रहण गर्नुहुन्छ। यहाँ भगवानको अवतार भयो श्री अयोध्यामा। अत्यन्तै हर्षको सीमा रहेको छैन। उतातिर अरू रानीहरूले पनि पुत्रहरूलाई पैदा गर्दै जानुभएको छ। कैकेयी महारानीले भरतजीलाई जन्म दिनुभयो, सुमित्राले लक्ष्मण र शत्रुघ्नलाई जन्म दिनुहुन्छ। दुई भाग प्राप्त गर्नुभएको थियो सुमित्राले खीर, त्यसो भएको हुनाले उहाँले दुई पुत्र रत्न प्राप्त गर्नुभएको छ। एक रामजीका पछि लाग्ने हुनुभयो, एक भरतजीका पछि लाग्ने हुनुभयो। अघि नै बताइयो, रामजीका पछि लाग्ने उहाँले भगवत शेषत्वलाई निर्वहन गर्नुभएको छ। भगवानको अत्यन्तै परतन्त्र हुँ, भगवानको अधीनमा भएर मैले सेवा गर्नुपर्छ, भगवानका साथमा रहनुपर्छ। शेषले कहिल्यै पनि शेषीलाई छोड्दैन, त्यो लक्ष्मणजीले देखाउनु भएको छ। यता शत्रुघ्नजीले भागवत हुनुभएका भरतजीको शेषत्वलाई निर्वहन गर्नुभएको छ। उहाँसँग कहिल्यै छुटेर रहनु भएन, भरतजीकै सेवामा रहनुभयो। यी दुई पुत्र रत्नहरू सुमित्राबाट अत्यन्तै आनन्द भएको छ। धेरै धेरै लुटाउनु भयो दशरथजीले अयोध्यामा, धेरै दान दिनुभएको छ। अवधवासीहरू सबै गदगद भएर नाचेका छन्, गाएका छन्, हर्षको सीमा छैन। देवताहरू पुष्पको वृष्टि गरिरहेका छन्, भगवानको जय जयकार भइरहेको छ। यतातिर यस्तो भयो, भगवानको अवतार भएर भगवान जब 6 वर्षको हुनुभएको छ, उतातिर भगवती लक्ष्मीजीलाई पनि भगवानको अवतारमा सहायता गर्नका लागि अवतार लिने इच्छा भयो। प्रभु आज्ञाले मिथिलामा सीतामढी नाम गरेको क्षेत्र छ, जनकपुरीबाट नजिकै। यज्ञभूमि शोधन गर्ने समयमा त्यहाँ राजा दशरथजीका त्यो हलाका सियाबाट जमिनमा अत्यन्तै सुन्दरी एक कन्या प्रकट हुन्छिन्। साक्षात् लक्ष्मीजी नै श्री सीताजीका रूपले अवतार ग्रहण गर्नुभएको। यति सुन्दरी हुनुहुन्थ्यो, देदीप्यमान ती कन्या देखेर अत्यन्तै हर्षित हुनुभयो। उठाउनुहुन्छ त्यो हलाको सियोलाई संस्कृतमा सीता भनिन्छ, त्यहाँबाट प्रकट भएकी हुनाले उहाँको नाम पनि सीता भयो। यसो हेर्नुभयो, प्रसन्न हुनुभयो, हर्षका आँसु बगाउनु भएको छ। जनकानाम कुले कीर्तिम आहरिष्यति मे सुता, यी मेरी छोरी आजका दिनबाट भगवानले दिनुभएकी छोरी, यिनले जनक वंशको कुलको कीर्तिलाई धेरै माथिसम्म फैलाइदिनेछिन्। जनक कुलको कीर्ति धेरै नै माथि थियो। यसै पनि भगवान स्वयं कृष्णावतारमा बताउनुहुन्छ, कर्मणैव हि संसिद्धिम आस्थिता जनकादयः। कर्मयोगीहरूमा उदाहरण दिनुपर्छ भने अर्जुन जनक वंशलाई सम्झनु। त्यस्ता कर्मवीर राजाको कुल जनक कुल त्यसै नै कीर्ति त बढेकै थियो, तर पनि त्यो कुलको सम्बन्ध भगवानका साथ जोडिएको थिएन। आज यी जन्मेकी प्रकट भएकी भूमिबाट यस्ती कन्या श्री सीता, उहाँको भविष्यका विषयमा राजा जनक उहाँलाई दर्शन गर्ने बित्तिकै गर्दै हुनुहुन्छ कि अब यिनले चाँडै नै हाम्रो कुलको कीर्ति पताकालाई अझै माथि पुर्याउने छिन्। भगवानका साथमा विवाह सम्पन्न भयो नि जानकीजीको। त्यसकारणले रामचरित्र जब गान गर्न प्रारम्भ गरिन्छ, रामकथा सुन्न सुनाउन बसिन्छ। जनक वंशको कीर्तन नगरिकन, जनककुलको महत्त्व प्रकाश नपारिकन रामचरित्र पूर्ण हुँदै हुँदैन। त्यसकारणले सीताजीकै सम्बन्धले गर्दा रामजीका साथमा, भगवानका साथमा यो जनक वंशको नाता जोडियो। यही बुझेर नै अब धेरै माथि पुर्याउने छिन् हाम्रो कुलको कीर्तिलाई, जनकजीको यो अभिप्राय हो। 8 वर्षको उमेरमा सयौं वीरहरूले पनि चलाउन नसक्ने त्यस्तो विशाल शिवधनु जो परम्पराद्वारा मिथिलामा जनक वंशमा दरबारमा सुरक्षित धनु, त्यसलाई सहजै उठाएर त्यहाँ लिपलाप गरेर फेरि तत्स्थानमा राखिदिनुभयो श्री सीताजीले। त्यसै समयमा प्रतिज्ञा गर्नुभएको थियो, जुन वीरले यो धनुषमा ताँदो चढाउँछन् उनीलाई मेरी कन्या सीता दान गरिदिनेछु। अब भगवानदेखि अतिरिक्त लक्ष्मीजीको पाणी ग्रहण गर्ने अर्को को हुन सक्थ्यो र? भगवानले अनेक लीला गर्नुभयो। विश्वामित्रका यहाँ गएर यतातिर मारिचलाई निग्रह गर्नुभयो, सुबाहुलाई समाप्त पार्नुभयो। जनकपुरीबाट पत्र गएको छ, भगवान आउनुभयो, सबैलाई उद्धार गर्दै कृपा गर्दै अहल्या इत्यादिलाई कृपा गर्दै गर्दै जनकपुरी प्रवेश। त्यो भारी सभाका बीचमा भगवानले त्यो विशाल शिवधनुष तोडिदिनुभयो। श्री सीताजीले स्वयंवर गर्नुहुन्छ रामजीलाई। यस अवतारमा यो धनुष भङ्ग प्रसङ्गबाट नै सीताजीको सम्बन्ध रामजीसँग जोडिएको छ। लक्ष्मीजीले अवतार ग्रहण गरेर भगवानलाई पति पाएको यो अवस्था हो। मंगल, स्वयं मंगल स्वरूपा भगवान पनि मंगल स्वरूप, स्वयं कल्याण स्वरूप भगवान, कल्याण स्वरूपा लक्ष्मीजी। कल्याणले कल्याणलाई प्राप्त गरेको यो महत कल्याण, जुन समयदेखि भगवानको विवाह उत्सवलाई कल्याण महोत्सव भनेर चर्चा गरिन्छ, कल्याण उत्सव भनेर, त्यस्तो विचित्र सुन्दर पल सारा जनकपुरवासीहरूले दर्शन गरेका छन्, हर्षित छन्। यहाँ बताउन खोजिएको कुरा के हो भने भगवान जसरी जसरी अवतार ग्रहण गरेर लीला गर्नुहुन्छ, भगवानका पदचिन्हलाई पछ्याउँदै पछ्याउँदै लक्ष्मीजी पनि साथै आउनुहुन्छ, कहिल्यै छोड्नुहुन्न। लक्ष्मीजीलाई बताइन्छ नित्यानपायिनीम, कहिल्यै भगवानबाट नछुट्ने, कहिल्यै भगवानबाट अलग नहुने। यसरी भगवती लक्ष्मीजीको अवतार श्री सीताजीका रूपमा भयो र भगवानलाई प्राप्त गर्नुभयो। श्री सीता र राम यी दुवै पावन चरित्रहरू जसको महत्व विशद वर्णन वाल्मीकि महर्षिले गर्नुभयो, तमाम ऋषिहरूले गर्नुभयो। साथसाथमा लक्ष्मणजी, भरत, शत्रुघ्न, तिनै रानीहरू, दशरथजी र जनक वंश सबैको चरित्र, यसमै सबरीको चरित्र, सुग्रीवजीको चरित्र, हनुमानजीको चरित्र सबै मिलेको छ। तथापि वाल्मीकि महर्षिले भन्नुहुन्छ काव्यम रामायणम कृत्स्नम सीतायाश्चरितम महत। यो रामायण जसमा भगवती सीताजीको चरित्र नै विशद रूपले गान गरिएको छ। भन्नलाई रामायण भनिन्छ तर चरित्र भने सीताजीको ज्यादा छ, यसमा सीताजीको भूमिका नै ज्यादा छ। यसरी रामचरित्रको गान भएपछि आज भगवान श्री रामलाई सबैले भजन गर्नुहुन्छ। रामजीको भजन भनेको साक्षात वैकुण्ठनाथको भजन हो। भगवानको अवतार भएकै कारणले गर्दा भगवान प्रकाशित हुनुभयो। रामावतार हुँदैन थियो भने रामायण कसरी बन्दथ्यो? कृष्णावतार हुँदैन थियो भने कृष्ण चरित्रको गान कसरी हुन्थ्यो र? भगवानले रामावतारमा आफ्ना चरित्रद्वारा नै शिक्षा दिनुभएको छ। कृष्णावतारमा भगवानले गीता आदि गरेको उपदेश गरेर आफ्नो चरित्र पनि र उपदेश पनि भगवानले प्रदर्शन गरेर लोकलाई सुसूचित गरिदिनु भएको छ। भगवान मर्यादा पुरुषोत्तम हुनुहुन्छ। पिताजीको आज्ञा पालन गरेर वनमा जानुभयो। भगवानका जीवनमा कति हो कति कष्ट हेर्नु, तर सबै कष्टलाई भगवान सहजै पान गरिदिएर मुसुक्क मुस्कुराउनुहुन्थ्यो। कहिलेकाहीँ कसैलाई दुःख पर्यो भने त्यो दुःखलाई देखेर प्रजाका दुःखका अघिल्तिर सराबर भएर रुनुहुन्थ्यो। उत्सवेषु च सर्वेषु पितेव परितुष्यति। कहिलेकाहीँ कसैलाई आनन्द भयो, आहा हर्षित छ भने पिता आफ्ना पुत्रको उत्कर्षमा जसरी प्रसन्न हुन्छन् त्यसै गरी भगवान अरूको आनन्दमा उसै गरी आनन्दित हुनुहुन्थ्यो। पहिले मुस्कुराएर भगवान सोध्नुहुन्थ्यो, हजुरलाई आनन्दै छ, सन्चै हुनुहुन्छ? सबैका घर घरमा पुग्नुहुन्थ्यो, प्रणाम गर्नुहुन्थ्यो, विनय देखाउनुहुन्थ्यो भगवान।
यस प्रकारका भगवानका पावन चरित्रहरू हेर्नु। कसैले सयौं अपकार गरेको छ भने पनि प्रतिशोध भगवान नगर्ने, कसैले अलिकति मात्रै उपकार गर्न खोजेको छ भने ओहो कति हो कति मलाई गरेको हो यिनले भनेर भगवान सर्वस्व लुटाउनुहुन्थ्यो। भगवान श्री रामको चरित्रबाट हामीले जान्न सक्छौँ। भगवानको पावन चरित्र हेर्नु। अहिले त व्यक्तिले अलिकति आपत्ति भयो भनेदेखि कोही विष खाने, कोही झुन्डिने अनेक अनेक गर्दछन्। भगवान श्री रामका चरित्रलाई हेरेर हामीले बाँच्न सिक्नुपर्छ। एउटा राजाको छोरो समयमै वनवासी हुनु परेको छ, अनेक कष्ट भयो, फेरि विवाह भयो, आएर नववधुका साथमा बस्न नपाइकन फेरि वनवासी भएर जानु परेको छ 14 वर्षका लागि। जुन दिन राज्याभिषेक हुँदैछ युवराज पदमा, त्यस दिन वनको यात्रा गर्नु परेको छ, गएर भुइँमा सुत्नु परेको छ, कन्दमूल खानु परेको छ, जङ्गलको वास, अनेक दुष्ट राक्षसहरूको सामना गर्नुपर्ने। हुँदा हुँदै सीताजी हरण गरेर लिएर जान्छ रावणले, त्यो वियोग पनि सहनु पर्ने, बानरसँग मितेरी लगाउनु पर्ने, बानर भालु इत्यादिको सहायताका साथ आफ्नो जीवन यापन गर्नुपर्ने। कति कष्ट भगवानको जीवनमा। जब लङ्का विजय गर्नुभयो, आउनुभयो, सीताजी गर्भवती हुनुहुन्छ, त्यस समयमा धोबीले कलङ्क लगायो भनेर भगवानले पुनः त्याग्नु पर्यो, पत्नी वियोग फेरि पनि भयो। एक्लो जीवन बिताउनु पर्यो भगवानले 11,000 वर्षसम्म यस पृथ्वीमा। यति कष्ट गर्नुभयो भगवानले। यसबाट सिक्नुपर्छ कि जीवनमा अनेक अनेक आपत्तिहरू आउँछन् हाम्रा प्रारब्धका कारण, तर पनि हरेस खान हुन्न। भगवान श्रीरामको पावन चरित्रलाई हेरेर हामीले सिक्नुपर्छ। माताजीहरूले सीताजीको चरित्रलाई हेरेर सिक्नुपर्छ। सीताजीको जीवन हेर्नु, अयोनिजा कन्या जो आमाका योनिबाट जन्मेकी होइनन्, त्यस्तै साक्षात् लक्ष्मीजी। विवाह हुन्छ, विवाह हुने बित्तिकै वनवासी बन्नुपर्छ। राजाकी छोरी, राजाकी बुहारी वनमा रहँदा रहँदै एउटा राक्षसले हरण गरेर लिएर जान्छ। कष्टका साथ दिन बिताउनु परेको छ। अनेक तर्जन भर्जन गरेका छन् राक्षसीहरूले, राक्षसहरूले कष्टका साथ दिन बितेका छन्। कथञ्चित भगवान आउनुभयो, आएर सीताजीको उद्धार त गर्नुभयो, तर आफ्नो सतीत्व परीक्षा दिनका निमित्त अग्निमा चितामा जल्नुपर्छ कुनै नारीले। अनि त्यहाँबाट आइसकेपछि जब गर्भवती हुन्छन् उनी, एउटा धोबीले कलङ्क लगायो भन्दैमा भगवानबाट, पतिबाट त्यागिनुपर्छ, वनमा जानुपर्छ गर्भवती अवस्थामा। उहाँ गएर कुटो कोदालो गर्नुपर्छ, वनका समिधाहरू खोजेर आफ्नो गुजारा चलाउनुपर्छ। दुई बालकलाई वनमै पैदा गर्नुपर्छ। पछि ती बालकका साथ वाल्मीकि महर्षिका साथ अन्तिममा भगवानसँग जाँदा पनि भगवानले स्वीकार नगरिसकेपछि पृथ्वी देवीसँग विवरम दातुमर्हसि, मलाई मार्ग दिनुहोस् भनेर फेरि भूमिमै प्रवेश गर्नुपर्छ। यस्तो कष्टकर जीवन तपाईँ हाम्रा जीवनमा कहिल्यै पनि आउँदैन। हेर्नु, यसबाट जान्नुपर्छ सीताजीका यी आदर्श चरित्रहरूबाट, पावन चरित्रहरूबाट कि जीवनमा अनेक कष्टहरू आउँछन्, तर धैर्यतालाई पटक्कै गुमाउन हुन्न। लक्ष्मणजीको चरित्र उस्तै, भरतजीको चरित्र उस्तै, शत्रुघ्नजीको चरित्र उस्तै। यी तमाम चरित्रहरूबाट हामी सबैलाई मानवलाई चाहिने शिक्षा मिलिरहेको छ। भगवान धेरै बोल्नु भएको छैन रामावतारमा, उपदेश भगवानले धेरै गर्नु भएन, तर चरित्रद्वारा शिक्षा दिइरहनु भएको छ। यसकारणले भगवानलाई मर्यादा पुरुषोत्तम भनेर बताइन्छ। साक्षात् श्री रामायणमा भ्रातृत्व, पितृत्व, मातृत्व, बन्धुत्व, मित्रत्व यी सारा धर्महरू देख्न पाइन्छ। एक एक चरित्रहरू यति व्यक्तिका लागि उपादेय छन्, यिनीहरूबाट यति शिक्षा मिल्दछ। हेर्नु, रामचरित्र बराबर अरू कुनै चरित्रै छैनन् शिक्षाका निमित्त। त्यस्ता पावन चरित्र सम्पन्न गरेर भगवान 11,000 वर्षसम्म यहाँ रहेर पुनः सारा अवधवासी सबै प्राणीहरूलाई साथमा लिएर श्री वैकुण्ठको यात्रा गर्नुहुन्छ। यस्ता भगवान श्री रामचन्द्र, उहाँको पावन प्राकट्य महोत्सव, अवतार उत्सव अति आनन्दका साथ हामीले आज मनाइरहेका छौँ। आजको व्रत भनेको 12 बजेसम्मको व्रत हो। भगवानको अवतार भइसकेपछि त अवधमा अनेक प्रकारको मिष्ठान्न भोजन त्यहाँ भयो, अन्न लुटाउनु भयो, वस्त्र लुटाउनु भयो दशरथजीले। त्यसकारणले 12 बजे ठिक भगवानको अवतार पद्यद्वारा कपूर आरती गरिसके पछाडि भगवानलाई भोग लगाएको प्रसाद लिनुपर्छ। व्रत भनेको 12 बजेसम्म हुन्छ।
हामीले त्यसै गरी व्रतलाई पूर्ण गर्नेछौँ। आजको रामनवमीको पावन अवसरमा यहाँहरू सबैमाथि भगवान श्री रामचन्द्रको परिपूर्ण कृपाको वर्षा होस्। भगवानका विषयमा बताइन्छ, आपदाम अपहर्तारम दातारम सर्वसम्पदाम, सबै प्रकारका आपत्तिलाई खिचिदिने र सम्पत्तिलाई प्रदान गरिदिने भगवान श्री राम हुनुहुन्छ। हामी सबैलाई त्यसै प्रकारको कृपा भगवानले गरिदिबक्सियोस्। भगवानमा हाम्रो चित्त लागिरहोस्। भगवान श्री रामलाई सम्झँदा हाम्रा रोमावली खडा होउन्, रामकथा श्रवण गर्दा हृदय गदगद भएर आओस्, आँखा रसाएर आउन्। यस्तो भगवानले बनाइदिबक्स्योस्। पुनश्च यस वर्षको रामनवमी महापर्वका अवसरमा विश्वभरिबाट जहाँ कहीँबाट पनि हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, तमाम भक्त भागवतहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आफ्ना वाणीलाई प्रभु चरणमा अर्पण गर्दछु। जय श्रीमन्नारायण।
जीवनमा विषयको विष पी धेरै, मानव बन्यो स्वार्थी आज आयु गयो खेरै।
जीवनमा विषयको विष धेरै, मानव बन्यो स्वार्थी आज आयु गयो खेरै।
आत्मा के हो परमात्मा जान्दैन यो रत्ती, जन्मी मरी चौरासीमा पर्यो कति कति। राम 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 भजौँ भाइ, एक दिन कालले लान्छ समाई।
गर्ने गरौँ राम नाम चिन्तन, मोक्ष हुने यही हो साधना।
शास्त्र भन्छन् गुरु बिना मुक्ति पाइँदैन, गुरु सामु जानलाई पापले दिँदैन।
शास्त्र भन्छन् गुरु बिना मुक्ति पाइँदैन, गुरु सामु जानलाई पापले दिँदैन।
गुरु कृपा जीवनको सर्वस्व हो मान,
यही भन्छन्
सन्तहरू वेदको प्रमाण। राम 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 भजौँ भाइ, एक दिन कालले लान्छ समाई।
गर्ने गरौँ राम नाम चिन्तन, मोक्ष हुने यही हो साधना।
आचार्यका चरणको सम्बन्धले मात्र मिल्नुहुन्छ नारायण, यही भन्छन् शास्त्र।
आचार्यका चरणको सम्बन्धले मात्र मिल्नुहुन्छ नारायण, यही भन्छन् शास्त्र।
गुरुद्वारा भगवानका शरणमा परी जीवनको बिन्ती गरी।
मोल बुझ भन्छु
राम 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 भजौँ भाइ, एक दिन काल।